सुकुम्बासीका नाममा राजनीति गर्दै हर्क साम्पाङ हुकुमबासीका घर भत्किँदा गोहीका आँसु स्टाटसको भरमा बालेनलाई तर्साउँदै। यी हुन् हर्क साम्पाङ। ताक परे तिवारी नत्र गोतामे भन्ने उखानसँग उनी ठ्याक्कै मेल खान्छ उनको व्यवहार। सुकुम्बासी बस्तीमा डोजर चलेपछि उनी एकाएक सबैभन्दा ठुलो विपक्षी आवाज बनेर देखिन थालेका छन्। तर उनको यो सक्रियता कति साँचो सरोकार हो, कति राजनीतिक अवसरवाद हो, यही प्रश्न अहिले चर्किँदै गएको छ। हुँदा हुँदा उनले सुकुम्बासीलाई सङ्गठित गर्ने पनि भएका छन्। यो हुँदा सुकुम्बासीमाथि उनले राजनीति गर्न खोजेको कि सुकुम्बासीलाई राजनीतिक माध्यमबाट समाधानको बाटोमा लैजान खोजेको जनता अलमल र छक्क परिरहेका छन्। साम्पाङ पछिल्ला दिनमा सामाजिक सञ्जालमा असाध्यै सक्रिय छन्। सुकुम्बासी बस्ती भत्काएपछि लगभग लगभग 200 भन्दा बढी स्टाटस क्रस गरिसकेका छन्। सरकारलाई लक्षित गर्दै भावनात्मक रूपमा प्रश्न, तीखा टिप्पणी र आक्रोशपूर्ण स्टाटसहरू लगातार पोस्ट गरिरहेका छन्, जसमा सरकारी हो कि जनताको जग्गा हो, जग्गा सरकारी हो भने जनता कसको भनेर उनले लेखिरहेका छन्। आलोचकहरू भन्छन् यो शैली समाधानभन्दा बढी लोकप्रियता कमाउने रणनीति हो। हर्क साम्पाङ भित्रकै पार्टीभित्रका नेताहरूले भन्न थालेका छन् अध्यक्षज्यूले बढी बोल्नुभयो। सुकुम्बासी बस्तीको वास्तविकता भने यति सरल छैन। दशकौंदेखि काठमाडौँमा बसोबास गर्दै आएका धेरै परिवार गरिबी, बेरोजगारी र राज्यको असफलताका कारण त्यहाँ पुगे। तर त्यही भिडमा राजनीतिक पहुँचका आधारमा जमिन कब्जा गर्ने हुकुमबासी पनि छन्। अहिले डोजर चल्दा यी दुवै वर्ग एकै ठाउँमा परेको देखिन्छ, जसले समस्या अझ जटिल बनायो। यही सन्दर्भमा हर्क साम्पाङको भूमिकामाथि प्रश्न उठ्छ। उनी सबैलाई एउटै रूपमा पीडित भनेर प्रस्तुत गरिरहेका छन्, तर वास्तविक सुकुम्बासी र हुकुमबासी छुट्याउने बहसमा उनी निकै मौन छन्। यसले उनको अभिव्यक्तिलाई भावनात्मक बनाएको छ, तर नीतिगत रूपमा कमजोर पनि बनाएको आलोचना हुन्छ। सरकारको कदम पनि विवादमुक्त छैन। पर्याप्त तयारी, पुनर्वास योजना र स्पष्ट मापदण्ड बिनै डोजर चलाउँदा हजारौं मानिस एकैछिनमा बेघर बनेका छन्। राज्यले नागरिकको संरक्षण गर्ने दायित्व पूरा नगरेको आरोप बलियो बन्दै गएको छ। यही कमजोरीलाई समातेर साम्पाङले सरकारमाथि दबाब बढाइरहेका छन्। तर उनको शैलीले अर्को प्रश्न पनि जन्माएको छ, के स्टाटसले शासन सञ्चालनलाई प्रभाव पार्न सक्छ? सामाजिक सञ्जाल मार्फत सरकारलाई तर्साउने प्रयास जस्तो देखिए पनि वास्तविक नीतिगत परिवर्तनका लागि केवल आलोचना पर्याप्त हुँदैन। ठोस योजना, वैकल्पिक प्रस्ताव र दीर्घकालीन समाधान आवश्यक पर्छ, जुन हर्क साम्पाङले बुझ्नुपर्ने हुन्छ, जुन हर्क साम्पाङबाट स्पष्ट रूपमा अहिलेसम्म देखिँदैन। अर्कोतर्फ ठूला राजनीतिक दलहरूको मौनताले पनि साम्पाङलाई अगाडि ल्याएको छ। कङ्ग्रेस, एमाले जस्ता दलहरू स्पष्ट रूपमा नबोल्दा उनी एक्लै प्रतिपक्षको भूमिका निभाइरहेको जस्तो देखिन्छ। तर त्यो एक्लोपन शक्ति हो कि अस्थायी अवसर, यो समयले देखाउनेछ। अन्त्यमा सुकुम्बासी समस्या केवल भावनात्मक मुद्दा हुँदै होइन। गरिबी नीतिसँग चुनौती हो, डोजरले मात्र समाधान पनि हुँदैन, अनि अर्को स्टाटसले मात्र न्याय पनि हुँदैन। हर्क साम्पाङको सक्रियता एकातिर जनताको पक्षमा उभिएको जस्तो देखिए पनि अर्कोतिर राजनीतिक लाभको खोजी जस्तो पनि देखिन्छ। किनभने त्यही सुकुम्बासी बस्तीमा हुकुमबासीहरूले राज गरिरहेको देख्दा बालेन शाहले लगेटेर गरिब र निमुखाहरूका लागि बालेन शाहले छुट्टै व्यवस्था गरिरहेका छन्। हिजो मात्रै रवि लामिछानेले पनि भनेका छन् कि सुरुवातमा केही दुःख भए पनि बिस्तारै राम्रो हुन्छ। बालेनले पनि भनेका छन् कि असली सुकुम्बासीलाई जग्गा दिन्छौँ। हर्क साम्पाङले तत्कालै विरोध गर्नुपर्ने कारण किन? उनको यो भित्र धेरै रहस्यजनक कुराहरू देख्न सकिन्छ। बीचमा परेका सर्वसाधारण भने अझै पनि वास्तविक पीडामै देखिन्छन्। घर गुमाएका, भविष्य अन्यलमा परेका नागरिकहरू अझै पनि पीडामा छन्। उनीहरूलाई न नाराले राहत दिन्छ, न स्टाटसले, न आवश्यक छ। आवश्यक छ त स्पष्ट नीति, न्यायपूर्ण व्यवहार र मानवीय समाधान। यो हर्क र बालेन दुवैले बुझ्न आवश्यक छ।
सरकारले सुकुम्बासी बस्तीलाई निर्मम तरिकाले भत्काइरहँदाखेरि त्यहाँनिर गरिब दुखीको बिचल्ली हुँदाखेरि कोही मान्छे रोइराखेको, कोही छटपटाइराखेको, कोही त्यही भत्काएको तपाईँको चाहिँ नि भग्नावशेषभित्र चेपिएर टिन ओढेर सुतिराखेको, रात बिताइराखेको कारुणिक दृश्यहरू देख्दाखेरि अब म जस्तो दयालु मनको धनी, मायालु मनको धनी, मानवताको धनी, जसले चाहिँ तुइनमा एकजना बालिका तर्दै गरेको देख्दाखेरि त्यो दार्चुलाको कहाँ रहेछ भनेर पत्ता लगाउनु लगाएर त्यहाँनिर पुल बनाउनु पुग्छ, त्यो खालको मनको धनी मान्छेले अब यो खालको चाहिँ नि तपाईँको हजारौँको सङ्ख्यामा मान्छेको घरहरू भत्केर बेघर भइराखेको ठुलो ठुलो हेरेर बस्न सक्छु त म? सक्छु? फेसबुकमा रहनुहुने लाटा कमेन्ट गर्नेहरूलाई भन्न चाहन्छु, तपाईँहरूको घर भत्क्यो भने चाहिँ के भन्नुहुन्छ होला है? धेरै मान्छे बन्नुहोस् पहिला, मान्छे बन्नका लागि भात खाएर कपडा लगाएर घरमा बसेर मात्रै हुँदैन। मान्छे बन्नका लागि मान्छेको मन हुनुपर्छ हामीसँग। त्यो मान्छेको मन तपाईँसँग छ? बालकहरू रोइराखेको देख्छु, घर भत्काएर, घर खोसाएर, बाँस खोसाएर, बाँस उडाएर चाउमिन र फ्रुटी दिएर फकाएको देख्छु। तपाईँको पनि छोराछोरी होला नि, होइन? छैन? मलाई गाली गर्नेहरूलाई म सोध्न चाहन्छु, तपाईँको छोराछोरी छ कि छैन? छ होला पक्कै पनि। छैन भने भोलि बिहे हुन्छ, होइन? बिहे नै गर्नै पर्छ भन्ने त छैन, अब नगर्दा पनि हुन्छ होला नि। हुन त गर्नु भएको छैन भने त्यही पनि गर्नुहुन्छ। तपाईँको पनि छोराछोरी त हुन्छ, छोराछोरी हुन्छ, नाति नातिना हुन्छ, बल्टाम बुल्टुङ केटाकेटी हुन्छ। र तपाईँ कल्पना गर्नुहोस्, तपाईँको घर पनि होइन त्यसरी नै एक दिन भत्काइदिन्छ सरकारले, कुनै सरकारले, दुष्ट सरकारले। अब श्रम संस्कृतिको सरकारले, हर्क साम्पाङको सरकारले त के भत्काउँथ्यो र? हामी त तपाईँको चाहिँ नि गरिबको छाना चुहुँदाखेरि छाना छाउने बजेट राख्ने मान्छे हो म। त्यसले गर्दाखेरि त्यस्तो तरिकाको हरकत र त्यो खालको चाहिँ नि गलत कृत्य हाम्रो तर्फबाट हुँदैन। तर यति तपाईँले कल्पना गर्नुहोस्, कुनै दिन तपाईँको घर त्यसरी भत्काइदिन्छ भने तपाईँको केटाकेटी होइन, त्यो बालकको, त्यो बालबालिकाको ठाउँमा तपाईँको बालबालिकाको, तपाईँको केटाकेटीलाई सम्झनुहोस्। अनि त्यो रुँदै गरेको आमा है को ठाउँमा आफूलाई राखेर सम्झनुहोस्। त्यो कराउँदै गरेको आफ्नो वासस्थान गुम्दाखेरि आक्रोशित भइराखेको जनताको ठाउँमा आफूलाई राखेर हेर्नुहोस्। अनि त्यस पछाडि बल्ल तपाईँ थाहा पाउनुहुन्छ हर्क साम्पाङ कस्तो मान्छे रहेछ भन्ने कुरा बुझ्नुभयो नि? जे पाए त्यही भनिराख्नु भएको छ, तपाईँहरूलाई थाहा हुन्छ। पछुतो त हुन्छ, अहिले चुपचाप के जतिमा छाप भनेर पनि निकै पछुतो भइराखेको छ र तपाईँहरू जो कराउँदै हुनुहुन्छ तपाईँहरूलाई पछुतो हुन्छ। त्यति भन्न चाहन्छु। र एउटा अफवाह तपाईँहरूले फैलाइराख्नु भएको छ कि हर्क साम्पाङले मेयर बन्दाखेरि उसले पनि घर भत्कायो भन्ने चिज। यसलाई मैले हिजो पनि भनेको छु, अहिले पनि भन्न चाहन्छु। सर्दुको मुहान क्षेत्र जलाधारमा एकजना धनाढ्य व्यक्ति जसको घर धरान 1मा पनि छ र त्यस्तै अन्यत्र पनि त्यसको घर छ भन्ने कुरा मैले सुनेको छु। दुई दुई ठाउँमा धरानको मैदान समथल एरिया बजारमा पनि घर भएको मान्छेले त्यहाँनिर एउटा ठुलो घर बनाएर बसिरहेको अवस्था होइन। विविध मुद्दाहरू भए तर पनि ऊ बसिरहेको अवस्था थियो। वृक्ष रोप्ने क्रममा तल तेउसो घरभन्दा 500 मिटर तल हामीले बिरुवा रोप्दै गर्दाखेरि त्यो पनि मेरो हो भनेर उसले चाहिँ ओगट्न आएको कारणले त्यहाँ आक्रामक शैलीबाट मलाई आक्रमण गर्ने मनसायले आएको कारणले गर्दाखेरि नगर प्रहरीले उसलाई त्यो गर्नबाट रोक्दाखेरि तपाईँको चाहिँ के अरे जुन भिडियो खिचिएको थियो त्यो कुरालाई चाहिँ अहिले रिक्याप गर्दै के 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 भन्नुभएको छ, त्यो स्थिति होइन, त्यो सुकुम्बासी बस्ती होइन, त्यो जलाधार क्षेत्र हो जहाँ चाहिँ एउटा धनाढ्य मान्छे होइन, पहिलाको चाहिँ नि वडाध्यक्ष पनि हो त्यतिखेरको पहिलो कार्यकाल म आउनुभन्दा पहिलाको त्यो चिज हो। अर्को धरान 5 को कुरा तपाईँहरूले गर्नुभएको छ। धरान 5मा चाहिँ बहुजातीय खेल मैदान भन्नुको मतलब विभिन्न जात जातिका खेलहरू हुन्छन् होइन। फुटबल र भलिबल बास्केटबल मात्रलाई चाहिँ हामी खेल भन्दैनौँ, विभिन्न सांस्कृतिक खेलहरू खेल्ने एउटा मैदान बनाऊ भनेर धरान उपमहानगरपालिकाले बनाइराखेको मैदानमा बीचमा गएर, मैदानको बीचमा बिचौँ बिचमा गएर बिचौँ बिचमा गएर चाहिँ नि उसले घर बनाइरहेको थियो। त्यो घर रातभरि बनाउँथ्यो होइन, अनि दिउँसो गयो केही थपिराखेको केही बनाइराखेको हुन्थ्यो। नगर प्रहरीलाई मैले बारम्बार पठाउँथेँ, नगर प्रहरीलाई नै काटौँ र मारौँ जस्तो गरेर त्यहाँनिर 20औँजना 25औँजना केटाहरूले घेराबन्दी गरेर त्यस्तो तरिकाले जबरजस्ती खेल मैदानको बिचमा, त्यो सुकुम्बासी बस्ती होइन, फेरि म भन्छु त्यो सुकुम्बासी बस्ती थिएन, होइन, तपाईँ अझै पनि हेर्न जान सक्नुहुन्छ। खेल मैदानको बिचमा दादागिरी देखाएर हामीलाई नटेरेर घर बनाउँदाखेरि त्यो घर भत्काउनु पर्या हो। र यो कुराहरू बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु।